विशेष गरी सोलु दुधकुण्ड नगरपालिका नागरिकहरूसँग हिजोदेखि नै पर्यटकसँग जोडेर आर्थिकदेखि आफ्नो परिवारलाई पाल्ने सबै कुरालाई आर्थिक त्यो पर्यटनसँगै जोडेको कुराहरूलाई लिएर पनि हामीले पर्यटकलाई नै, आन्तरिक पर्यटकलाई पनि भित्र्याउने सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ त्यस्तो योजनाहरू अगाडि बढाइरहेको छ। नेपाललाई नै चिनाउने सगरमाथा त्यहीँबाट देखिने, सगरमाथा हेर्नका लागि पनि विभिन्न जिल्लाको पर्यटकहरू, आन्तरिक पर्यटकहरू त्यहाँ पुग्नुहुन्छ। सोलु दुधकुण्ड नगरपालिकाको पशुपति भनेर चिनिने ज्वालामाई देवीको मन्दिर छ, त्यो वडा नम्बर 3 मा पर्छ। माथिबाट नुम्बुर हिमाल र फेदमा दुधकुण्ड पोखरी भएकोले हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको नाम पनि त्यसरी रहन गएको। धेरै जनजातिहरू भएको पालिका पर्छ। त्यो पनि जनजातिहरूमा पनि अलिक धेरै शेर्पा र तामाङहरूको बस्ती। त्यो नगरपालिकामा पुगेर यो यो ठाउँमा घुम्नका लागि चाहिँ यति खर्चले पुग्ने रहेछ भन्ने प्याकेजकै रूपमा र बस्दै गर्नुहुँदा पनि एउटा प्याकेजकै रूपमा त्यो चाहिँ निकाल्ने हाम्रो योजना त्यसलाई चाहिँ अगाडि सारेको छ।
जस्तो पकेट क्षेत्र बनाउँछ नि अहिले त पालिक पालिक, कतै आलुको पकेट, कतै काउलीको, त्यहाँ चाहिँ के बनाउनु भयो त?
विकास र जानकारीमूलक संवाद,
पूर्वाधारबारे जनप्रतिनिधि संवाद।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। हिमालयन ह्यान्डिक्राफ्ट हाउस, बौद्ध, काठमाडौँ।
विकास र पूर्वाधारको जानकारीमूलक संवाद जनप्रतिनिधि संवाद। यसपटक जनप्रतिनिधि संवादमा हामीसँग सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकाका उपमेयर गान्धी मायाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ गान्धी मायाजी।
धन्यवाद।
तपाईँको पालिकामा गौरवपूर्ण कार्यक्रमहरू के के सार्नु भएको छ?
धन्यवाद। यो कार्यक्रममा मलाई बोलाउनु भएर आफ्नो पालिकाको केही कुराहरू राख्ने मौका दिनुभयो। सर्वप्रथम त यहाँहरूको मिडियालाई म धन्यवाद दिन चाहन्छु। सोलु दुधकुण्ड नगरपालिकामा अहिलेसम्मका गौरवको विभिन्न कार्यक्रमहरू भइरहेको छ। अरू पालिकाको जस्तै 753वटा पालिकामा सोलु दुधकुण्ड नगरपालिका पनि एउटा स्थानीय तह भएको हिसाबले हामीले विभिन्न कार्यक्रमहरूलाई अगाडि सारेका छौँ। विशेष गरी पर्यटकीय क्षेत्र पनि रहेकोले हामीले सर्वप्रथम पर्यटकलाई नै जोड दिनुपर्छ। त्यहाँको नागरिकहरूसँग हिजोदेखि नै पर्यटकसँग जोडेर आर्थिकदेखि आफ्नो परिवारलाई पाल्ने सबै कुरालाई आर्थिक त्यो पर्यटनसँगै जोडेको कुराहरूलाई लिएर पनि हामीले पर्यटनलाई नै अलिकति हिजो बाह्य पर्यटकहरूलाई मात्रै प्राथमिकता दिएको थियो भने अहिले चाहिँ आन्तरिक पर्यटकलाई पनि प्राथमिकता दिनुपर्छ। आन्तरिक पर्यटकहरू आउँदै गर्नुहुँदा यहाँको हेर्ने ठाउँहरू, जानुपर्ने घुम्नुपर्ने ठाउँहरू चाहिँ के के छ भनेर हामीले पर्यटकलाई नै, आन्तरिक पर्यटकलाई पनि भित्र्याउने सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ त्यस्तो योजनाहरू अगाडि बढाइरहेको छ।
त्यसरी पर्यटक आकर्षित गर्ने आधारहरू के के छन् त तपाईँको त्यहाँ?
हाम्रो सोलु दुधकुण्ड नगरपालिकामा जम्मा 11वटा वडा, ओखलढुङ्गाबाट प्रवेश गर्ने ठाउँमा पत्तले त्यो वडा नम्बर 8 मा पर्छ। त्यो वडा नम्बर 8बाट नेपाललाई नै चिनाउने सगरमाथा त्यहीँबाट देखिने, विभिन्न पर्यटकहरू त्यहाँ एकदमै सगरमाथा हेर्नका लागि पनि विभिन्न जिल्लाको पर्यटकहरू त्यहाँ पुग्नुहुन्छ। त्यहाँ धेरैवटा मैले तपाईँलाई नामै भनेर भन्दा चाहिँ पिके, त्यस्तै गरी पत्तले, नेपालमा पशुपतिलाई चिनिन्छ भने हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको पशुपति भनेर चिनिने ज्वालामाई देवीको मन्दिर छ, त्यो वडा नम्बर 3 मा पर्छ। सायद हजुरहरूले पनि सुन्नुभएको होला, विभिन्न मिडियाबाट पनि त्यो कुराहरू आइरहेको छ। र त्यसपछि 1 नम्बर वडामा पर्छ हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको नाम नै रहने गरी दुधकुण्ड पोखरी, माथिबाट नुम्बुर हिमाल र फेदमा दुधकुण्ड पोखरी भएकोले हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको नाम पनि त्यसरी रहन गएको। विभिन्न हाम्रो त्यहाँ पर्यटकीय क्षेत्रहरू चाहिँ त्यस्तै क्षेत्रहरू अब अरू पनि रत्नङ्गे डाँडा, त्यसै गरी सिलगढी डाँडा, विभिन्न पर्यटकहरूलाई भित्र्याउने लोभ्याउनेदेखि लिएर हामीले चाहिँ पर्यटकलाई त्यहाँ आउनु भएर कसरी इन्गेज गराउने, त्यस्तै गरी अब हाम्रो धार्मिक हिसाबले पनि अलिकति धेरै जनजातिहरू भएको पालिका पर्छ। धेरै शेर्पा र तामाङहरूको बस्ती, पहिलो सङ्ख्यामा शेर्पा, त्यसपछि दोस्रोमा तामाङ, त्यसपछि अरू जातिहरू पनि त्यहाँ रहेको हुनाले गुम्बाहरू पनि त्यहाँको पर्यटकलाई आकर्षण बनाउनको लागि गुम्बाहरू, थुप्तेन छोलिङ गुम्बा, त्यसपछि चिवाङ गुम्बा, विभिन्न गुम्बाहरूलाई पनि हामीले पर्यटक भित्र्याउनको लागि चाहिँ त्यस्तो कुराहरूलाई हामीले प्राथमिकतामा राखेको छौँ।
तपाईँहरूले पर्यटनलाई बस्नको लागि घरबास जस्तो होमस्टेलाई प्राथमिकता बढी फोकस गर्नुभएको छ कि अथवा त्यहाँको व्यावसायिक होटलहरूले कमाउने आधार भएको छ, के हो खास?
हामीले होमस्टेलाई त त्यस्तो धेरै अगाडि सारेको छैन, तर पनि अहिले क्रमिक रूपमा हाम्रो आन्तरिक पर्यटकहरू आउँदै गर्नुहुँदा चाहिँ हामीले होमस्टे सुरु गर्नुपर्ने रहेछ भनेर त्यहीँको नागरिकहरूले पनि चासो गरेर एक दुई ठाउँमा एक दुईवटा वडाको टोल टोलमा त्यो होमस्टे पनि सुरु गरेका छौँ। तर धेरै चाहिँ हामीले जुन हिजोदेखि नै उहाँहरू त्यहाँ व्यवसाय गरेर बस्नुहुने, हाम्रो त्यहाँको व्यवसायलाई नै फस्टाउनुपर्छ।
हजुर।
हिजो जसरी उहाँहरू त्यो ठाउँमा बस्नु भएर एउटा आर्थिक रूपमा पनि अगाडि हामी सार्नुपर्छ भनेर जुन होटल व्यवसाय गरेर बस्नुभएको छ उहाँहरूलाई नै प्राथमिकतामा चाहिँ उहाँहरूलाई नै दिएको छ। र अहिले चाहिँ अलिकति गाउँतिर पनि पर्यटकहरू आफ्नो आफ्नो टोलमा ठाउँ हेर्नको लागि, ओडा हेर्नको लागि आउँदै गर्नुहुँदा चाहिँ हामीले होमस्टे पनि सुरु गर्नुपर्ने रहेछ भनेर टोल टोलको दिदीबहिनीहरूले होमस्टे पनि 2-3 ठाउँमा सुरु गरेका छौँ।
यो होमस्टे घरबासको अभ्यासले त्यो व्यावसायिक रूपमा गरिरहेको होटलहरूभन्दा अलि सहज पारिवारिक वातावरण हुन्छ भन्छ। अब तपाईँहरूले जो जति छ त्यहाँको होटल व्यवसायहरूलाई मूल्य चाहिँ निश्चित बनाउनु आधार बनाउनु भएको छ कि अथवा त्यहाँ मन लागि छ जस्तो पर्यटकहरू एकचोटि आउँदा होइन महँगी भयो भनेर त्यहाँ आत्तिने त्यस्तो के छ सिस्टम त्यहाँ अनुगमन?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। त्यो चाहिँ हामीले हिजोदेखि नै उहाँहरूले गरिराख्नु भएको र कति कुराहरू चाहिँ अब अहिले समयअनुसार अब अलिकति राम्रो खालको होटल व्यवसायहरू पनि सुरु गर्नुभएको छ।
हजुर।
त्यो हेर्दै गर्दा त्यत्रो धेरै अहिलेसम्म यो ठाउँमा यस्तो यस्तो महँगो भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन। उद्योग वाणिज्य सङ्घसँग, त्यसपछि अरू यता घरेलुसँग सबैसँग बसेर होटलहरूको, त्यसपछि होमस्टेहरूले उहाँहरूले कसरी मेनु बनाएको रहेछ त्यो कुरालाई पनि कुन खालको होटलमा कति राख्ने, कुन खालकोमा कसरी राख्ने भनेर त्यो चाहिँ हामीले एउटा नगरपालिकाले त्यो सोच चाहिँ बनाएको छु। र अहिलेसम्म हामीले सबै होटलहरूलाई यति नै यसरी गर्नुपर्छ भनेर त्यो खालको सूची, त्यो खालको चाहिँ बनाएको छैन अहिलेसम्म।
भनेपछि होटल व्यवसायहरू बिच छलफल बसेर त्यो मापदण्ड चाहिँ कार्यान्वयन गराउनतिर उन्मुख हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले चाहिँ अब हामी त्यो चाहिँ गर्दैछु र पछि आउने पर्यटकहरूलाई पनि जस्तो अब अहिले त गुगलको जमाना आइसक्यो, को ठाउँबाट आउँदै गर्नुहुँदा त्यो होटलमा हामी गएर बस्दा हाम्रो खर्च चाहिँ यतिले धान्ने रहेछ है, त्यो जिल्लामा त्यो नगरपालिकामा पुगेर यो यो ठाउँमा घुम्नु यति खर्चले पुग्ने रहेछ भन्ने जो आन्तरिक पर्यटकहरू त्यहाँ पुग्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो पनि हामीले एउटा प्याकेजकै रूपमा र होटल बस्दै गर्नुहुँदा पनि एउटा प्याकेजकै रूपमा त्यो चाहिँ निकाल्ने हाम्रो योजना त्यसलाई चाहिँ अगाडि सारेका छौँ।
हजुर। एकदम।
तर त्यो चाहिँ हामीले जुन नगरपालिकाले सोचेको योजना अनि अब त्यो चाहिँ छिटै नै बनाउने मेरो आफ्नो लक्ष्य पनि हो।
भनेपछि अहिले अब बाह्य पर्यटक सँगसँगै आन्तरिक पर्यटक पनि त्यहाँ व्यापक भित्रिन थालेछ।
हजुर, अहिले चाहिँ एकदमै आन्तरिक पर्यटकहरू आउने जाने एकदमै धेरै गर्नुहुन्छ। अहिलेको जलवायु परिवर्तनले गर्दा अब अहिले काठमाडौँमै भनौँ न चिसो छैन, सोलुखुम्बुमा यतिखेर हिउँ परेर कस्तो हुनुपर्ने, अहिले सोलुखुम्बुमा पनि हिउँ परेको छैन, हावा चलेको छ, घाम लागेको छ। र हिजो माथि दुधकुण्ड पोखरीमा जानुको लागि चैत वैशाखदेखि असार साउनसम्म मात्रै जान सकिन्थ्यो भने अहिले चाहिँ 12 महिना पनि त्यहाँ दुधकुण्डमा जान सकिन्छ। सङ्क्रान्तिको दिन पनि त्यहाँ दुधकुण्डमा पुगे छेत्री बाहुनहरूको अलिकति धेरै अझ त्यो जलसँग त्यो कुण्डतिर जानु भएर उहाँहरू चोखो निदो गर्नुपर्ने उहाँहरूले त्यो हिजोदेखि नै गरिराख्नु भएको र कति।
त्यसमा त झाँक्रीहरू पनि जान्छ होला त, जस्तो तामाङ भोम्बोहरू होइन, यो त्यो धार्मिक पर्यटकहरू व्यापक बढ्दै गएको छ त्यहाँ त्यो दुधकुण्डमा।
हजुर हजुर हजुर।
तपाईँको यो पर्यटन सम्बन्धीको केही गौरव त अगाडि आयो, त्यो बाहेकका अरू थप गौरवपूर्ण कार्यक्रम के के छन्?
स्वास्थ्य शिक्षालाई पनि सबैभन्दा अगाडि सारेको छु, किनभने हामी स्वास्थ्य रहन सक्यो भने शिक्षा पनि हामीले पाउन सक्छौँ र शिक्षा पाउँदै गर्दा हामीले शिक्षासँग धेरै कुराहरू जोडेको हुन्छ।
एकदम
हाम्रो परिवारदेखि लिएर हामी सबैजना आफू एकजना शिक्षित भयो भने आफ्नो छोराछोरीलाई, त्यसपछि हिजो नपढ्नु भएको बाबुआमालाई पनि हामीले सम्झाउन सक्ने रहेछ भन्ने मैले चाहिँ आफूले पनि त्यो फिल गरेको हुनाले मेरो आफ्नो भावना पनि यहाँ पोखिरहेको छु यहाँहरूलाई।
एकदमै एकदम।
स्वास्थ्य शिक्षालाई पनि एकदमै प्राथमिकतामा राखेको छौँ सोलु दुधकुण्ड नगरपालिकाले।
अनि त्यो त हिमाली भेग भनौँ न, उच्च भाग हो, कृषिमा चाहिँ के छ बढी त्यहाँ प्राथमिकता चाहिँ जस्तो पकेट क्षेत्र बनाउँछ नि अहिले त पाली पाली, कतै आलुको पकेट कतै काउलीको, त्यहाँ चाहिँ के बनाउनु भएको छ?
सोलु दुधकुण्ड नगरपालिका अब हिमालय ठाउँ पहाडी ठाउँ भए पनि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने धान फल्नेदेखि माथि सिमी आलु फल्नेसम्म सबै जुन हाम्रो नेपालमा जे जे कुराहरू सबै क्षेत्रमा फलेको कुराहरू एउटै ओडामा नफले पनि त्यो 1 नम्बरदेखि 11 नम्बरको ओडामा सबै चिजहरू फल्छ।
हजुर,
सुन्तलादेखि लिएर सबै कुराहरू त्यहाँ फलफुल पनि सबै फल्छ। तर अलिक धेरै प्राथमिकता त्यहाँ भनौँ न आन्तरिक पर्यटकहरू त्यहाँ जानु भएर उत्पादन भएको चाहिँ अलिकति चिनेको यहाँको लानै पर्ने कोसेली चाहिँ के हो भनेर त्यहाँ आन्तरिक पर्यटकहरू आउँदै गर्नुहुँदा चाहिँ सेतो सिमी सायद तपाईँ हामी सबैजनाले खाएको छौँ र सोलु दुधकुण्ड नगरपालिकामा पनि सेतो सिमी एकदमै फल्छ र पकेट क्षेत्रै भनेर चाहिँ हामीले आलुलाई नै प्राथमिकतामा राखेको छौँ।
एकदमै हजुर।
किनभने सोलुको आलु हजुरहरूले पक्कै सोलुमा नजानु भए पनि सोलुको आलु अर्ग्यानिक पसलहरू यहाँ काठमाडौँमा पनि 2-3 ठाउँमा पसलहरू छ।
त्यो सँगसँगै अरू जडीबुटी जन्य चिजहरूको पनि उत्पादन त्यस्तो फोकस गर्नुभएको चाहिँ के छ?
जडीबुटी नै भनेर चाहिँ अब हामीले अमेरिकाको एउटा संस्था छ, उहाँहरूसँग सहकार्य गरेर हामीले 50-50 को कार्यक्रम पनि चलाइरहेको छौँ। तर त्यो चाहिँ जडीबुटीसँग भन्दा पनि एउटा फलफुल बगैँचा भयो भने आन्तरिक पर्यटकलाई पनि ल्याउनको लागि सहज र त्यहाँको नागरिकहरूलाई सहजै रूपमा त्यहाँ उत्पादन भएको फलफुलहरू अरू ठाउँबाट लिएर खानु नपरोस्, आफ्नै ठाउँमा उत्पादन गरेर खानु पाओस् भन्ने हिसाबले पनि हामीले सोलु दुधकुण्ड नगरपालिकाले त्यो कुरालाई चाहिँ अगाडि बढाइरहेको।
फलफुलमा चाहिँ के हो, किवी हो कि अथवा सुन्तला प्राथमिकता के हो?
फलफुलमा चाहिँ हाम्रो यसपालिको त्यो यसपालि मात्रै भन्दा पनि यो कार्यक्रम 3 वर्ष चल्ने कार्यक्रम हो। हामीले सम्झौता गरेर पनि अगाडि सारिसकेका छौँ। त्यो कार्यक्रम चाहिँ किबी, त्यसमा सुन्तला, स्याउ, कागती, कुन कुन ओडामा के के फल्छ त्यही अनुसारले हामीले प्राथमिकतामा राखेको छौँ।
तपाईँको निर्वाचित क्रममा, निर्वाचनको क्रममा तपाईँले गरिएका प्रतिबद्धता मध्ये कुन चाहिँ पुरा गर्ने क्रममा पुग्नुभयो अथवा विकास पूर्वाधार या यो शिक्षा कुनमा चाहिँ अगाडि यो अहिले कार्यान्वयनमा चाहिँ लगभग 100% तपाईँले कार्यान्वयन गर्ने क्रममा पुग्नु भएको छ?
अब सबै हामीले भनेको कुराहरू 100% त अहिले त म आफू पनि मेरो कार्यकाल पनि आधी हुँदैछ, त्यो सम्भव राज्यले नै सकेका छैन।
त्यो सम्भव छैन, राज्यले सकिरहेको छैन।
तर पनि हामीले प्रतिबद्धता पत्रमा लेखेको कुराहरूलाई अगाडि सारिरहेको छ र कति कुराहरू पुरा भएको छ। कतिले सबै मान्छेलाई चित्त बुझाउन पनि सकिँदैन, तर पनि आफूले सारेको कुराहरूलाई आफ्नो अधिकारभित्र परेको कुराहरू र त्यो अधिकारभित्र पर्दै गर्दा मैले चाहिँ यो काम गर्नै पर्छ भनेर जो महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, त्यसपछि स्वास्थ्य शिक्षा, अब सबै कुराहरू त्यहाँ परेको हुनाले पनि हामीले अलिक धेरै प्राथमिकतामा चाहिँ स्वास्थ्य शिक्षा नै राखिराखेको छौँ र 80% नपुगे पनि हामी 50%मा चाहिँ पक्कै पुगेको होला भन्ने मैले महसुस गरेको छु। किनभने शिक्षाको क्षेत्रमा हामीले सोलु दुधकुण्ड नगरपालिकामा सामुदायिक विद्यालयहरू जम्मा 62वटा थियो भने अहिले चाहिँ मर्ज गरेर हाम्रो जम्मा 59वटा छ। 59वटामा 14वटा सामुदायिक माविमा हाम्रो उच्च मावि लगायत हाम्रो सामुदायिक र त्यसपछि प्राइभेट गरेर हामी जम्मा 14वटा रहेको छ। 10वटा नगरपालिकाभित्रको सामुदायिक विद्यालयहरू सोलुखुम्बु जिल्लाको पहिलो नगरपालिकाले योभन्दा अगाडिको आर्थिक वर्षमा एसईमा सबैभन्दा धेरै नम्बर लिएर सोलु दुधकुण्ड नगरपालिकाको गार्मा मावि विद्यालयले पनि र विद्यार्थी त्यहाँको फर्स्ट भएको थियो र यसपालि पनि हाम्रो सेकेन्ड भएको छ यो आर्थिक वर्षमा। र त्यो हुँदै गर्दा सोलु दुधकुण्ड नगरपालिकाले शिक्षा क्षेत्रमा पनि निकै अगाडि बढिरहेको महसुस मैले गरेको छु। एउटा सोलुखुम्बु जिल्ला पर्यटक क्षेत्र भएको हुनाले पनि पक्कै पनि यहाँहरूलाई पनि मैले स्वागत गर्न पाऊँ। यहाँहरूलाई म सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिकामा यहाँहरू आउँदै गर्नुहुँदा मैले अहिले बोलेको कुराहरू, जुन विद्यालयको कुरा गर्यो, पूर्वाधारको कुरा गर्यो, विकासको कुराहरूलाई मैले जोड्दै गर्दा यहाँहरूलाई प्रत्यक्ष रूपमा त्यो ठाउँमा गएर पनि मैले अझ देखाउन पाएँ भने, अझ मैले बोलेको भन्दा यहाँहरू प्रत्यक्ष त्यहाँ पुग्नुभयो भने अझ।
एकदमै। तपाईँको त्यहाँ शिक्षा व्याख्या गर्दै गर्दा उच्च तहमा कति तहसम्मको अध्यापन हुन्छ त्यहाँ पढाइ?
पढाइ त हाम्रो एउटा बहुमुखी क्याम्पस सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 मै पर्छ।
त्यो त पुरानै क्याम्पस हो।
त्यो पुरानो क्याम्पस यहाँहरूलाई पनि थाहा छ। तर अरू त हाम्रो 12 कक्षासम्म मात्रै हो, त्यसपछि चाहिँ त्यही क्याम्पसमै पढ्नुहुने हो, 12 सम्म मात्रै हो उच्च।
शिक्षाको कुरा गर्दै गर्दा त्यहाँको जनताको अपेक्षा के छ? अहिले राज्यले मातृभाषाको शिक्षा झन्डै 74बाटै होला यो कार्यान्वयनमा पठाएको। तपाईँहरूको त्यहाँ मातृभाषामा चाहिँ कुन समुदायको शिक्षा त्यहाँ जोड गर्ने अथवा पढाइरहेछ या पढाउने क्रममा के भइरहेछ?
हाम्रो चाहिँ मातृभाषाको चाहिँ बौद्ध शिक्षा चाहिँ चलिरहेको छ, अहिले मात्रै होइन, पहिल्यैदेखि चलिरहेको थियो। तर अहिले पछिल्लो समयमा चाहिँ भनौँ न, अहिले हजुरले भन्नुभयो 74 सालदेखि हामीले स्थानीय तहले आफ्नो कुन भाषालाई प्राथमिकतामा राख्ने भन्ने त्यो अधिकार स्थानीय तहमा आउँदै गर्दा नगरपालिकामा धेरैवटा गुम्बाहरू भएको, त्यहीँबाट दुईवटा तिनवटा विद्यालयहरूमा बौद्ध शिक्षा र यसपालिदेखि सोलुखुम्बु बहुमुखी क्याम्पसमा पनि बौद्ध शिक्षालाई प्राथमिकतामा राखेर उहाँहरूले पनि त्यहाँको 11 12मा 11देखि सुरु गर्नुभएको छ।
ए, भनेपछि बौद्ध दर्शनलाई चाहिँ अलि त्यहाँ समुदाय पनि मिलेर होला, शेर्पा र तामाङ समुदाय।
हजुर, बौद्ध दर्शन।
अनि अन्यमा कुन कुन समुदाय?
अन्यमा त सबै, त्यसपछि मगर, राई
ती जातिका सन्तानले चाहिँ ती पढ्न रुचि गर्नुहुन्थ्यो, त्यो ऐच्छिकमा राख्यो होला भन्दा त?
ऐच्छिकमा राखेको छ, तर उहाँहरूले पनि पढ्नु भएको छ, एकदम खुसीसँग पढ्नु भएको छ।
ए
त्यसमा पनि हाम्रो सोलुखुम्बु जिल्ला माथि पासाङलामु गाउँपालिकाको पर्यटकमा लामो समयदेखि काम गर्नुभएको आङछिरिङ शेर्पा, म दाइ नै भनेर उहाँलाई सम्मान गर्छु।
हजुर।
दाइ र भाउजूले एकदमै त्यहाँको विद्यार्थीहरूलाई त्यो बौद्ध शिक्षामा जसले इन्ट्रेस्ट गरेर आउनुभएको छ, आफ्नो आर्थिक अवस्थाले त्यहाँ पढ्नु पाउनु भएन भने उहाँले आर्थिक पनि विद्यार्थीहरूलाई त्यहाँ स्कलरसिप पनि दिएर पढाउनु भएको छ, छात्रवृत्ति दिएर पढ्नु भएको छ।
ए, छात्रवृत्ति दिएर त्यहाँ
अब त्योलाई चाहिँ उहाँ
विद्यार्थीलाई छात्रावासमा पनि राखिदिने हो कि अथवा घर घरबाटै?
होइन, घर घरमै हो। अहिले चाहिँ अब बहुमुखी क्याम्पसको छात्रावास चाहिँ अब भर्खर तयारी हुँदैछ। त्यो चाहिँ पूर्व मेचीकाली अभियान भन्ने पनि यहाँहरूले सुन्नुभएको छ पक्कै पनि बहुमुखी क्याम्पसको, त्योलाई पनि निरन्तरता दिइराख्नु भएको छ त्यहाँको क्याम्पस चिफले र सबै व्यवस्थापन समितिकोले पनि त्यो कुरालाई धेरै कुराहरू अगाडि बढाइराख्नु भएको छ।
एकदमै। तपाईँको यो शिक्षा अघिको पर्यटक त्यो सबैलाई सहज बनाउन त पूर्वाधार सडक यातायातको व्यापक जरुरी हो। त्यो चाहिँ तपाईँहरूको एकदम कति प्रतिशत प्रत्येक वडा छुने गरी र बलियोसँग कसरी भइरहेछ?
त्यो पनि पहिलो प्राथमिकतामै राखेको थियो, किनभने सोलु दुधकुण्ड नगरपालिका नगरपालिका हुँदै गर्दा सानो एउटा गाविस, हिजोको गाविस भवनबाट पनि अहिले पनि हामीले त्यही भवनबाट नगरपालिका सञ्चालन गरिरहेको छौँ। धेरैजनाले हामीलाई धेरै प्रश्नहरू, नागरिकहरूको पनि धेरै प्रश्न आउँछ, सेवाग्राहीको पनि धेरै प्रश्न आउँछ।
हजुर,
नगरपालिका चाहिँ हिजो जस्तो छ त्यही अवस्थामा चलिरहेको छ त हाम्रो प्रशासनिक भवन अहिलेसम्म पनि बनाएको छैन भन्ने कुराहरूलाई पनि कतिले उठाउँछ। तर हामीले चाहिँ प्रशासनिक भवन बनाएर मात्रै त्यो कुरालाई उठाउनुभन्दा सबैभन्दा सहज तरिकाले त्यो जिल्लासम्म आउनको लागि, नगरपालिकाको कार्यालयसम्म आउनको लागि त नागरिकलाई त सबैभन्दा पहिले त सडक यातायात चाहियो भन्ने हिसाबले नै हामीले चाहिँ पहिला ओडा ओडामा, टोल टोलमा, अहिले चाहिँ एक दिनमा नगरपालिकाको कार्यालयमा आउनु भएर उहाँहरू सेवा लिनु भएर पनि घर फर्किन सक्नुहुन्छ।
सडक यातायात।
हिजोको अवस्था र अहिलेको अवस्थामा नगरपालिकाको पूर्वाधारको कुरा, सडकको कुराहरू एकदमै राम्रो सहज भएको छ।
त्यहाँ त भूगोलको उच्च पहाडी भूभाग भएकोले पनि पहिले पहिला सदरमुकाम जाँदाखेरि झन् एक हप्ता 4-5 दिन त अल्मलिन्थ्यो होला। त्यो चाहिँ अहिले त्यहाँ तल नगरपालिकाले एकै दिनमा पुर्याउनु भने त जनता पक्कै खुसी होला नि।
हजुर, त्यो एकदम छिटो काम सिद्धिँदा 4 दिन नत्र 5-6 दिन त जसरी पनि लाग्ने हो।
हजुर,
तर अहिले जस्तो जग्गाहरूको निकै लामो काम छ भने चाहिँ 2 दिन, नत्र त एकै दिनमा पनि हामी सानो एक दुईवटा काम नागरिकता बनाउने, के के सानो अब ब्याङ्कतिर आएर फर्किनु पर्ने त्यस्तो कामहरू चाहिँ एकै दिनमा पनि बिहान आउनुहुन्छ, त्यसपछि त्यहाँ यसो चिया सिया खाजा खानुभयो, आफ्नो काम सिद्ध्यायो, बेलुका घर पुग्नुहुन्छ आनन्दले।
एकदमै।
सबै वडाको सबै टोलको अहिले चाहिँ एकदम सहज तरिकाले पुग्नुहुन्छ।
तपाईँ त नगरको उपमेयर र उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षहरूलाई विशेष गरी जिम्मेवारी धेरै छ भन्छन्। त्यो मध्येको चाहिँ न्यायिक समिति कसरी सञ्चालन गरिरहनु भएको छ? तपाईँलाई आरोप पनि आउँछ होला त्यहाँ आफ्नो मान्छेलाई चाहिँ न्याय दियो अरूलाई यसो गर्यो भन्ने, यी सबै खेप्दा खेप्दै पनि तपाईँले सन्तुलन कसरी गरिरहनु भयो?
त्यस्तो सुरु सुरुमा त मलाई अलिक अब यो कसरी गर्ने होला भन्ने म आफूलाई पनि त्यो परेको थियो।
हजुर,
तर काम गर्दै जाँदा हामीले आफ्नो अनुभव बटुल्दै जाँदा त्यस्तो असहज चाहिँ मलाई अहिलेसम्म पनि लागेको छैन।
एकदमै।
अब आफ्नो आफ्नो भन्ने तरिका हुन्छ। हामीले सबै कुरालाई कानुनमै टेकेर त्यो कानुनको कुराहरूलाई फलो गर्यो भने पक्कै पनि अप्ठ्यारो पनि हुनसक्छ। तर हामीले त्यहाँको नागरिक, म त त्यहीँको जनता हो नि त, म अहिले पो अब यो पदमा छु र म उपप्रमुख भएको, तर म त हिजो त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँको चेली, त्यहीँको छोरी, त्यहीँको बुहारी, त्यहीँको दिदी, त्यहीँको बहिनी, म त सबैको एकदम नजिक भएको, सबैजनाले चिनजान भएको हिसाबले पनि उहाँहरूले कति कुराहरू कानुनमा मात्रै नभएर व्यवहारिक कुराहरूलाई मिलाउँदै जाँदा चाहिँ मलाई न्यायिक समितिमा पनि त्यस्तो धेरै अप्ठ्यारो परेको जस्तो चाहिँ अहिलेसम्मको अनुभवमा, अब लगभग 2.5 वर्ष जति त मेरो कार्यकाल बितिसकेको छ।
हजुर, त्यहीँको चेली, त्यहीँको बुहारी। हजुर हजुर।
2.5 वर्षको अनुभवमा मलाई त्यस्तो न्यायिक समितिमा पनि ओहो यो चाहिँ कस्तो अप्ठ्यारो ठाउँ रहेछ भन्ने जस्तो फिल चाहिँ मलाई अहिलेसम्म पनि भएको छैन।
न्याय सम्पादनको त्यहाँ क्रममा चाहिँ बढी समस्या के के आउँदो रहेछ?
यो अहिले पछिल्लो समयमा चाहिँ अलिकति धेर चाहिँ लेनदेनकै आइरहेको छ।
हजुर,
अनि अरू अब अलिअलि घरेलु हिंसाको, त्यसपछि जग्गाको विवादहरूको त्यस्तै खालकोहरू आइरहेको छ अहिलेसम्म चाहिँ।
घरेलु हिंसाकोमा चाहिँ बढी पीडित चाहिँ दिदीबहिनीहरू हुन्छ कि अथवा अरू के रहेछ त्यहाँ?
पीडितहरू त अलिक धेर त दिदीबहिनी, पुरुष दाजुभाइहरूभन्दा चाहिँ महिला दिदीबहिनीहरूमै अलिक पीडित भएको चाहिँ मैले पनि भेटेको छु अहिलेसम्मको मेरो अनुभवमा।
हजुर, जस्तो जग्गा जमिनको पनि त्यो साँध सिमाना चाहिँ मिचेको हुन्छ, त्यो मामलामा चाहिँ कतिको विवाद चर्को छ?
त्यो पनि अलिअलि विवाद चर्को चाहिँ छ, तर अब हामीले चाहिँ कसरी गरेको छ भने मेरो आफ्नो अनुभव चाहिँ तपाईँहरूले सुनाउँदै गर्दा अब हामी त्यहाँ फिल्डमै जानुपर्ने रहेछ कि के गर्नुपर्ने रहेछ, पहिला उहाँहरूले ल्याउनु भएको निवेदन हेऱ्यो, त्यसपछि निवेदन हेरिसकेपछि हामी समितिमा छलफल गरेर अब उहाँहरूलाई अब त्यो म्याद अनुसारको नै हामी तयार पार्छौँ, चिठीहरू पठाउँछौँ, उहाँहरूलाई फोन गर्छौँ, तपाईँहरूको यस्तो यस्तो निवेदन परेको छ भनेर।
हजुर
उहाँहरू सहजै रूपमा आउनु भएर छलफलमा बस्नुभयो भने चाहिँ यो यो तरिकाले तपाईँहरूको गर्दा हुन्छ भनेर हामी त्यसरी नै सल्भ गर्छौँ। तर कति चाहिँ एक दुईवटा केसमा चाहिँ कस्तो हुन्छ भने हामीले फोन गर्दा पनि ए हिजो हामीले जिताएर पठाएको मान्छे त हो नि, उसले भनेको चाहिँ किन मान्नुपर्छ र भन्ने कतिको चाहिँ त्यो घमण्ड पनि देखेको छु।
हजुर
र त्यो घमण्ड गर्नेहरूलाई चाहिँ हामीले अब फेरि कुन चाहिँ तरिकाले चाहिँ उहाँहरूलाई सम्झाउँदा हुन्छ, हाम्रो यता नगरपालिकाकै नापी शाखाकोलाई पठाएर हुन्छ कि फिल्डको कर्मचारी अब प्राविधिकहरूलाई पठाएर हुन्छ कि, हामीले चाहिँ त्यसरी गएर अनि त्यसपछि नापी शाखा पनि, नापी शाखासँग, मालपोत शाखासँग, मालपोतसँग सहकार्य गरेर पनि हामीले चाहिँ त्यो कुराहरूलाई सल्भ गरेको छ अहिलेसम्म चाहिँ।
हजुर, एकदमै। तपाईँलाई यो विकास पूर्वाधारको अनुगमनको क्रममा चाहिँ त्यस्तो एकदम चर्को आएको समस्या चाहिँ के हो, के के थिए, कसरी त्यो चाहिँ सम्पन्न गराउने? जस्तो कोही कोहीले त कार्यक्रम सम्झौता गर्ने तर काम चाहिँ सम्पन्न गर्न आलटाल गर्ने बस्छ नि, त्यस्तो भोगाइहरू के के हो?
योजना त्यहाँनिर बनाएको छ, यहीँबाट हेर्दा पनि हुन्छ, साइन गर्दा पनि हुन्छ भन्ने खालको हिजो काम गर्दै गर्दा उहाँहरूले त्यो गरिरहेको थियो भने, तर अहिले पछिल्लो समयमा चाहिँ अब जनप्रतिनिधि हामी यो 5 वर्ष म पहिलाको मैले फेरि कुरालाई उता पनि लगाएँ, किनभने म पहिलाको 74 सालमा पनि कार्यपालिका सदस्य थिएँ।
हजुर हजुर,
कार्यपालिका सदस्य हुने बेला पनि मैले अलिअलि केही कुराहरू बटुल्न सफल भएको थियो र अनुभव बटुल्न सफल भएको थियो।
अनुभव।
र यो पछिल्लो यो दोस्रो कार्यकालमा म फेरि मलाई नागरिकले, मेरो त्यहाँको जनताले मलाई पत्याएर पार्टीले पनि टिकट दियो र नागरिकले पनि मलाई अब यतिको मान्छेले काम गर्न सकिन्छ होला भन्ने उहाँहरूले विश्वासका साथ उहाँले जुन मत दिएर म अझ यो ठाउँमा हुँदै गर्दा उहाँहरूले जुन जुन योजनाहरू जुन जुन ओडाबाट जुन जुन टोलबाट विभिन्न विकासको योजनाहरू सञ्चालन गर्दै गर्नुहुँदा कति कुराहरू चाहिँ मलाई अहिलेसम्म पनि त्यस्तो हामीले काम गरिसकेको र यो चाहिँ फर्चेट हुनुपर्छ है, नजाँदा पनि हुन्छ भन्ने खालको चाहिँ कुनै योजनामा काम गर्नुहुने साथीहरूले पनि अहिलेसम्म भन्नुभएको छैन।
हजुर
र मैले पहिल्यै पनि उहाँहरूलाई ओडाको ओडाध्यक्षज्यूहरूलाई आइसकेपछि जुन किताबमा हाम्रो रातो किताबमा सबै योजनाहरू आइसकेपछि चाहिँ मैले ओडा अध्यक्षहरू र प्राविधिक टिमलाई इन्जिनियर सहित नगरपालिकाको प्राविधिक सबै प्राविधिक टिमलाई चाहिँ म एकचोटि राखेर उहाँहरूलाई पहिल्यै सुरुमै जानकारी गराउने, अब यस्तो यस्तो कार्यक्रम सम्झौता गर्ने र पछि फरफर गर्ने बेला एकदम अप्ठ्यारो नहुने गरी त्यो काम गर्नु सक्ने मान्छेलाई मात्रै त्यो योजनामा अध्यक्ष, कोषाध्यक्ष, सचिव राखेर काम गर्नुहोस् है, नत्र म चाहिँ फेरि त्यो बिचमा काम गरेर म चाहिँ गर्नु सकिनँ, म घाटामा भयो भन्ने खालको त्यस्तो खालको समितिहरू चाहिँ नराख्नुहोस् भनेर सुरुमै म चाहिँ उहाँहरूलाई पहिला नै जानकारी, त्यो योजना सुरु हुनुभन्दा अगाडि सबै
हजुर। योजना बनाउँदै गर्दा त्यो कार्यक्रम प्रस्तावित गर्ने, कार्यक्रम तयार गर्ने जिम्मेवारी पनि छ क्यारे तपाईँहरू उपमेयरज्यूहरूलाई।
हजुर हजुर त्यो पनि भएकोले
त्यो कार्यक्रम बनाउँदै गर्दा चाहिँ त्यहाँ कतै न कतै आरोप त आउँछ होला नि, आफ्नो पार्टीलाई चाहिँ प्राथमिकता दियो, आफ्नो टोललाई प्राथमिकता दियो भन्ने, त्यो चाहिँ कसरी सन्तुलन गर्नु
एक दुई ठाउँमा अब एक दुईजना अध्यक्षहरूको त्यस्तो आउला, तर सोलु दुधकुण्ड नगरपालिकामा चाहिँ अहिलेसम्म पनि मेयर साहब पनि त्यस्तो हुन्। म आफूले मेयर साहब पनि पहिला पनि उहाँ पहिलाको कार्यकाल पनि उहाँ नै हुनुहुन्थ्यो र अहिलेको दोस्रो कार्यकालमा पनि उहाँले नै जित्नुभएको र लगभग दुई कार्यकाल नै म कार्यपालिका सदस्य भएर पहिलो कार्यकाल र दोस्रो कार्यकाल चाहिँ मेयर साहब सँगसँगै नै काम गरेको हुनाले पनि पहिलोको कार्यकालमा पनि मेयर साहबले त्यस्तो अब यो पार्टी र त्यो पार्टी भनेर त्यस्तो भेदभाव गर्नुभएको जस्तो लागेको थिएन।
गर्नुभयो भनेपछि तपाईँहरू दुईजनाको सहकार्यले जनताले अपेक्षा गरे अनुसारको कार्यक्रम बनाएर पठाउनुहुन्छ।
र हजुर, कार्यक्रम हामीले बनाएर पठाएको छौँ, तर कार्यक्रम बनाउँदै गर्दा कति त अब नागरिकलाई त्यो कुरा त आउँछ, तर आउँदै गर्दा पनि हामीले चाहिँ त्यहाँको नागरिकहरूलाई अब जुन जुन टोलमा जे कुराको आवश्यकता छ हामीले चाहिँ आवश्यकता अनुसारको कार्यक्रम पठाएको हो। हामीले कुनै पार्टी, कुनै जाति, कुनै धर्म विशेष त्यसरी हामीले कसैलाई पनि आफ्नो अनुभवमा चाहिँ छुट्याएको जस्तो लाग्दैन म आफूलाई पनि।
एकदमै। तपाईँहरू यो अभ्यासक्रममा, हाम्रो सङ्घीय अभ्यासक्रममा त यो दोस्रो चरण हो, यो 74 पछि यो दोस्रो चरणको यो अभ्यासक्रम गर्दै गर्दा आन्तरिक कर उठाउने, राजस्व उठाउने नाममा चाहिँ तपाईँहरूको त्यहाँ कसरी मिलान गर्नुभएको छ?
आन्तरिक राजस्व चाहिँ हाम्रो अब त्यहाँको व्यवसायहरूसँग भयो, त्यो सँगसँगै त्यहाँ उत्पादन भएको र अनि अब हाम्रो चाहिँ अलिक धेरै चाहिँ त्यहाँ वन जङ्गलहरू भएकोले पनि कति प्राइभेट जङ्गलहरूबाट त्यहाँ रुखहरू कटनी गरेर बाहिर जिल्लाहरूमा धेरै लान्छ, त्यहाँबाट चाहिँ अलिक धेरै आन्तरिक राजस्व चाहिँ हाम्रो चाहिँ राजस्व चाहिँ त्यसरी वन जङ्गलबाट नै त्यो के अरे व्यक्तिगत समूहबाट त होइन, सामुदायिक वनबाट त होइन, तर आफ्नो प्राइभेट वनबाट चाहिँ बेचेर त्यसपछि त्यसको राजस्व चाहिँ अलिक धेरै चाहिँ त्यसरी उठेको।
हजुर। अर्को यो पर्यटकहरूबाट त्यस्तो केही गर्नुभएको छ पर्यटन क्षेत्रको?
त्यस्तो चाहिँ छैन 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 त्यो चाहिँ
अनि कर आतङ्क पनि भन्ने केही समय आरोप पनि आयो, त्यो त्यहाँ चाहिँ त्यति आरोप कस्तो आएको छ कि छैन अथवा सहजता ढङ्गले
अहिलेसम्म त्यस्तो राजस्वमा त्यस्तो अब हामीले त्यो आरोप अहिलेसम्म चाहिँ मैले त्यस्तो खेप्नु परेको जस्तो लाग्दैन मलाई।
भनेर त्यहाँको जनताको अपेक्षा अनुसारको न्यूनतम मापदण्डमा कर उठाउनु भएको छ?
हजुर हजुर, हाम्रो चाहिँ त्यस्तो धेरै जनतालाई यसरी नै कर उठाउनुपर्छ भनेर त्यो गरेको छैन।
हजुर
नागरिकलाई चाहिने सानो सानो निवेदनहरूको हामीले जम्मा 500 राखेको छौँ। त्यो कुरा पनि हाम्रो अब आन्तरिक स्रोतमै जम्मा हुने भएकोले हामीले चाहिँ 4-5 वर्ष 4 वर्ष जति चाहिँ नगरपालिकाले त्यो फोहोरहरू व्यवस्थापन गर्नको लागि, त्यहाँको नागरिकहरूलाई सहज बनाउनको लागि फोहोरहरू बोकिदिनेदेखि लिएर सबै कुराहरू सबै फ्रीमै गरेको थियो हजुर नगरपालिकाले।
हजुर। ए नगरपालिका।
अनि बल्ल 2 वर्ष हुँदैछ हामीले त्यो फोहोर सङ्कलन गर्ने, त्यो फोहोर लगिदिने, त्यो पनि जम्मा घरको एउटा घरको अनि व्यवसाय हेरेर हामीले 200देखि 500सम्म मासिक त्यसरी उठाइरहेको छ। त्यो पनि अब आन्तरिक स्रोतमै जम्मा हुने भयो।
मैले यो कर सन्दर्भ चाहिँ किन जोडेँ भने अहिले नेपाल सरकारले हुन त पहिल्यैदेखि प्राथमिकमा राखेको छ क्यारे त्यो कार्य सम्पादन कार्य मूल्याङ्कनको आधारमा क ख ग घ भनेर यो वर्षदेखि होला सायद बजेट चाहिँ त्यसो हुँदा त्यहाँको आफ्नो आन्तरिक करले नै त्यहाँ नगरपालिकालाई पुग्दो सम्भावना हुन्छ कि हुँदैन?
ओहो,
तपाईँहरूले त फेरि प्रदेश र माथि केन्द्रमा पठाउनुपर्छ, केन्द्रले समानुपातिक पठाएर पहिलेदेखि।
अब हामीले चाहिँ त्यो ठ्याक्कै तपाईँले अहिले जुन केन्द्र सरकारले त्यो सर्कुलर पनि गरिराख्नु भएको छ, भोलि सङ्घीयले प्रदेशले बजेट नपठाउँदै गर्दा पनि आफ्नो के अरे स्थानीय तहलाई चाहिँ हामी आफै नै त्यहाँ उत्पादन भएर त्यहीँबाट आएको स्रोत साधनले चाहिँ त्यहीँ पुर्याउनु पर्छ भन्ने हिसाबले पनि अहिले प्रदेशले पनि त्यो कुराहरू पठाइरहेको छ र सङ्घबाट पनि पठाइराख्नु भएको छ।
एकदम।
हामीले त्यो हेर्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने हामीले यसपालि मात्र हिजो अस्ति भर्खर त्यो कुरालाई हामीले कार्यपालिकामा पनि छलफल गरेको छौँ र वडा अध्यक्षज्यूहरूलाई पनि आफ्नो आफ्नो वडामा भोलिका दिनमा हामीलाई सङ्घले प्रदेशले एउटै बजेट पठाउनु भएन भने हामी कसरी चल्ने त, नगरपालिका आफ्नो स्थानीय तह कसरी चल्ने त, त्यो कुराहरू चाहिँ अब त्यो नगरपालिकाले मात्रै सोच्ने भन्दा पनि आफ्नो वडा वडालाई पनि केलाई पकेट क्षेत्र बनाउने, के कुरा चाहिँ त्यहाँ उत्पादन गरेर अलिक आन्तरिक कुराहरूलाई जोड दिएर त्यो आन्तरिक स्रोतहरू अलिक धेर बढाउनको लागि चाहिँ अब वडा वडाबाट पनि केही कुराहरू गर्नुपर्छ भनेर हामीले त्यो कुरालाई चाहिँ अगाडि सारेका छौँ।
हजुर, एकदमै।
भोलिका दिनमा हामीले सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ बढाउनु पर्ने कुराहरू ल्याउँ, त्यही स्थानीय तहले आफ्नो स्थानीय तहलाई एकदम अब त्यहीँ उत्पादन भएको कुराहरूलाई हामी आर्थिक चाहिँ त्यहीँ जुटाएर हामी आफै नै चलाउनु सक्ने बनाउनुको लागि चाहिँ त्यहाँको लोकल कुराहरूलाई अलिकति धेर उत्पादन गर्न सक्यो भने त्यो उत्पादन गरेको कुराहरूलाई अरू जिल्लामा अरू ठाउँमा पठाएर चाहिँ हामीले त्यसलाई आन्तरिक स्रोतको रूपमा चाहिँ त्यसलाई ल्याउन सक्यो भने भोलि स्थानीय तह चलाउनको लागि चाहिँ अलिकति सहज हुन्छ होला जस्तो लाग्छ।
तपाईँहरूले चाहिँ त्यो उत्पादनलाई ब्रान्डिङ गर्नुभएको छ त? यहाँ सैलुङ दोरम्बा गाउँपालिकाले एकचोटि आलु चाहिँ सैलुङ दोरम्बा गाउँपालिकाकै त्यो उसहित हामी बजार प्रमोटिङ गर्दैछौँ भन्थ्यो। तपाईँहरूको चाहिँ त्यस्तो केही गर्नुभएको छ? नगरपालिकाकै जस्तो त्यहाँ किसानहरूसँग लिने, त्यसपछि यता सहर अथवा बजार केन्द्रमा पठाउँदा चाहिँ पालिकाले पनि त्यस्तो अभ्यास गर्न सुरु गर्नुभएको छ कि गरिरहेको छ?
अहिले चाहिँ हामीले त्यस्तो नगरपालिकाले नै चाहिँ गरेको छैन।
हजुर
उहाँहरू व्यवसायहरू आफैले नै गाउँ गाउँमा टोल टोलमा सबै उहाँहरू नै जानु भएर सङ्कलन गर्नुहुन्छ र उहाँहरूले ल्याउनुहुन्छ। त्यो ल्याउँदै गर्नुहुँदा पनि हामीले अझ सुरुमा चाहिँ नीति कार्यक्रममा पनि राखेको थियो। अब यहीँ उत्पादन भएको कुराहरू नागरिकहरूले आफूले उत्पादन गर्नुहुने, आर्थिक जुट्नको लागि उहाँहरूले जति दुःख गर्नुभएर त्यो उत्पादन गर्नुभएको छ, फेरि त्यो बेच्नको लागि पनि हामीले यहाँ राजस्व काट्यो भने चाहिँ उहाँहरूलाई कति मन दुख्छ होला, हामीले त्यो चाहिँ नराखौँ भनेर सुरुमा हामीले राखेनौँ।
हजुर हजुर
अनि पछि एकदमै धेरै आलु उत्पादन भयो सोलुमा, योभन्दा लगभग 2 वर्ष अगाडि। त्यसपछि उहाँहरू बजारमा यता काठमाडौँ नै भनौँ न, त्यहाँको मान्छेहरू अलिक धेरै काठमाडौँ नै भएको हुनाले पनि उहाँहरूले यहाँ ल्याउनको लागि आलु ठ्यागेर ल्याउनु भयो।
हजुर
तर अब हाम्रो नगरपालिकामा त त्यो त राजस्व काटेको छैन। त्यो नदेखिसकेपछि ओखलढुङ्गामा त्यसपछि सिन्धुलीमा आउँदै गर्नुहुँदा उहाँहरूलाई रोक्नु भएछ। पछि उहाँहरू आफै हामीलाई सुरुमा त्यसरी एकदमै अप्ठ्यारो परेको थियो, हामीले किन यसरी हामीले नै उत्पादन गरेको कुरालाई हामीले नै पैसा तिरेर बेच्नुपर्ने चाहिँ यो चाहिँ कस्तो खालको कानुन हो भनेर उहाँहरूले नै कुरा उठाउनु भएको थियो सुरुमा।
हजुर
तर पछि उहाँहरूलाई जब अप्ठ्यारो पर्यो त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुभयो भने, लु न हामीले त अरू पालिकामा पो तिर्नुपर्ने रहेछ, यो त जसरी भए पनि तिरेर लानुपर्ने रहेछ, यो चाहिँ अब हामीले उत्पादन गरेको कुराको हाम्रै नगरपालिकामा तिरेर जान्छौँ, अब यो एउटा कानुन चाहिँ तपाईँहरूको यहाँ थपिदिनु पर्यो भनेर उहाँहरू आफै नै आउनुभएको थियो। र पछि हामीले फेरि नगरसभाले यो हिउँदे नगरसभामा फेरि त्यो एउटा कानुन थपेर अहिले चाहिँ हामी उहाँहरूले ल्याउनु हुँदा सहज तरिकाले अहिले चाहिँ उहाँहरू एकदम खुसी साथ ओडामा नगरपालिकामा आउनु भएर त्यो राजस्व तिर्नु भएर आनन्दले बेच्नुहुन्छ र ल्याउनुहुन्छ बजारतिर।
हजुर एकदम।
हजुर,
तपाईँहरूको आन्तरिक पर्यटक चाहिँ अहिले यो पालिका अलि विकसित स्वरूप भएपछि, जस्तो सडक सञ्जाल भएपछि व्यापक मान्छे ओहोरदोहोर गर्नुभयो भन्नुभयो। अब यो गाउँ छोडेर सहर पसेकाहरूले गाउँ फर्क अभियानमा ल्याउने सम्भावना छ त, देखिन्छ त? तपाईँको यो दुई कार्यकालको अनुभव पनि छ।
मेरो यो दुई कार्यकालको अनुभव हुँदै गर्दा यो चाहिँ सोलुखुम्बु जिल्लामा मात्रै होइन, नेपालको सबै स्थानीय तहहरूमा सबै टोलमा अहिले नेपालमै भनौँ न, हामी केही काम परेर एयरपोर्टतिर गयो भने कोही मान्छे यता बजारतिरै छैन कि के हो, सबै विदेशतिर पो लागेको हो कि भन्ने त्यो फिल पनि हुँदो रहेछ।
हजुर, हो,
र म आफैलाई पनि त्यो भयो कि, किनभने 2-3 चोटि साथीहरूसँग त्यहाँ जाउँ भनेर म इन्टरनेसनल एयरपोर्टमा जाँदै गर्दा ओहो तलतिर अब त सबैको गाउँ गाउँमा कोही छैन कि के हो, नेपालमा त मान्छे बस्दैन कि के हो भन्ने त्यो फिल पनि भएको छ।
एकदमै, हो,
र हामीले त्यो कुराहरूलाई आफ्नै ठाउँमा गर्नुपर्छ, आफ्नै टोलमा गर्नुपर्छ। हामीले गरेन भने, हामीले उठाएन भने भोलि कसले आएर गर्ने? हाम्रो ठाउँ बनाउनुको लागि त हामी नै हो नि, अरू कोही आएर बनाउने त होइन हाम्रो ठाउँमा त भन्ने कुराहरूलाई त हामी त एकदम अगाडि सार्छौँ नै।
एकदम
तर अहिलेको यो सिचुएसनले अब भनौँ न केन्द्रदेखिको हाम्रो यो राजनीतिकरण त्यो देख्दै गर्दा चाहिँ अब अहिलेको जुन जेनेरेसन, हामीभन्दा पछिल्लो जेनेरेसनका हाम्रै छोराछोरीहरू भयो, हाम्रै भाइ बहिनीहरू भयो, उनीहरूलाई चाहिँ हिजो हामीले जति दुःख त उनीहरूले त गरेको छैन।
हजुर, छैन छैन,
अब त्यो उत्पादन गर्नुको लागि पनि हिजो हामीले हातले माटो छुएर काम गर्थ्यो भने अहिले त अब कति ठाउँमा मिसिनले काम गरिरहेको हुन्छ।
मेसिन डिजिटल जमानामा।
मिसिन डिजिटल जमाना आइसकेपछि हामीभन्दा पछिको पिँढीहरूलाई चाहिँ त्यसले पनि अलिकति आकर्षित नबनाउने रहेछ भन्ने चाहिँ मैले अनुभव गरेर अलिक धेरै मान्छेहरू अब भनौँ न हाम्रै नगरपालिका, मेरै नगरपालिकाको पनि कति मान्छे चाहिँ अब एकदमै सहरी केन्द्रित भएको छ।
हजुर,
कति घरहरू हिजोको दिनमा त्यो घरमा धुवाँ आइरहेको हुन्थ्यो भने अहिले कति घरहरू बन्द भएर काठमाडौँ केन्द्रित, जिल्ला केन्द्रित, अझ काठमाडौँ केन्द्रित हुनेहरू धेरै त विदेशमा पनि पायो भने युरोपमा पनि पाएन भने खाडी मुलुकमा पनि हामी जसरी पनि जानुपर्छ भन्ने हिसाबले अहिले चाहिँ धेरै विदेशिने क्रम धेरै बढेको छ।
तपाईँहरू यो तीन तहको सरकारको दायित्व चाहिँ बढी काम गर्नुपर्ने चाहिँ स्थानीय तह, प्रदेश र केन्द्रको हकमा चाहिँ के थप्नुपर्ने, के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
के अब सङ्घीयता अनुसार अब हामीहरू तीन तहको सरकार हुनैपर्छ।
हजुर
तर अब म आफूले अनुभव गरेको, म आफूले काम गर्दै गर्दा फिल गरेको कुरा चाहिँ सबैभन्दा हेर्न छुन सबै आफूलाई एकदम नजिकबाट निहाल्ने सरकार भनेको त स्थानीय तह नै रहेछ।
हजुर,
र मलाई चाहिँ सकेसम्म अब त्यो त मैले बोल्नु त मिल्दैन, तैपनि मलाई आफूलाई अनुभव गरेको चाहिँ प्रदेश नभएर सङ्घ र स्थानीय मात्रै भयो भने हाम्रो खर्चको हिसाबले पनि अब हाम्रो सानो देश त्यसलाई पनि अलिकति मेन्टेन गर्न सकिन्छ होला।
एकदम
त्यो कुराहरूलाई चाहिँ अझ उता विकासमा जोड्न सक्यो भने, हुन त अब सबै पार्टीको सबै नेताको आफ्नो आफ्नो त्यो धेरैजना कार्यकर्ता सबै पार्टीमा हुन्छ नै, मान्छेको आशा हुन्छ। त्यो भएकोले पनि अब सङ्घीयताले पनि फेरि त्यही हो खोज्ने त, तीन तहकै सरकार त्यो सङ्घीय संरचना अनुसारै हाम्रो त हिजो भएको त त्यही त हो नि। त्यो अनुसार अलिकति हाम्रो जस्तो देशले चाहिँ अब त्यो आर्थिक स्रोत कमजोर भएको मुलुकले चाहिँ त्यो धान्न चाहिँ अलिकति गाह्रो, मेरो आफ्नो अनुभवमा गाह्रो देखियो। र अलिकति अब स्थानीय र सङ्घलाई मात्रै राख्यो भने हामीलाई काम गर्नु पनि सहज र नागरिकले पनि दुःख नपाउने हो कि भन्ने मेरो आफ्नो, त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा मात्रै।
एकदम एकदम। जिल्ला समन्वयहरूको नि त्यति भूमिका सशक्त छैन नि है।
जिल्ला समन्वय एकदमै जिल्ला समन्वयले गर्नुपर्ने भूमिका त उहाँले त अब सबै जिल्ला के अरे सरकारी कार्यालय भयो, अनि त्यसपछि स्थानीय तहमा पनि आफ्नो जिल्लामा कुन कुन स्थानीय तह छ त्यो स्थानीय तहको प्रमुख उपप्रमुख लगायत त्यहाँ उनीहरूले अगाडि सारेको योजनाहरू कस्तो भइरहेको छ, के गरिरहेको छ भन्ने कुरालाई चाहिँ जिल्ला समन्वयले समन्वय गर्नुपर्ने। तर उहाँहरू चाहिँ एउटा त्यहाँ जिल्ला समन्वयको भूमिका चाहिँ एउटा समन्वयकारी नभएर यत्तिकै टाइम पासको मात्रै हो कि भन्ने जस्तो पनि देख्छु कि म चाहिँ कति जिल्ला समन्वयको।
त्यही त अघिकै प्रसङ्ग हजुरको जोड्दाखेरि जस्तो प्रदेशहरू त्यो कटौती गरेर त्यही समन्वयलाई चाहिँ बलियो बनाउँदाखेरि सायद डाइरेक्ट पालिकालाई पनि अलि सहज काम मात्रै नहुने भन्ने हुन्छ कि भन्ने लाग्छ मलाई नि।
हो हो, तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको थियो चाहिँ।
त्यो गर्दै गर्दा फेरि समन्वयको दायित्व पनि अहिले जति गरेको छ नि त्यसमा अझै बढ्ने होला नि के हो?
जुन तपाईँले भन्नुभएको अब त्यो हामी दुई चारजनाले मात्रै त्यो कुरा उठाउँदा पक्कै पनि सफल हुँदैन, तर हामीले त्यो कुरालाई जोड्दै जोड्दै गयो भने अब भोलि त्यो सफल हुन पनि सक्छ। र जुन तपाईँले प्रदेशको कुरा त्यसपछि समन्वयको कुरा जोड्दै गर्नुहुँदा चाहिँ मलाई पनि फिल भएको चाहिँ त्यही हो, बरु सबै जिल्लामा 77वटै जिल्लामा बरु जिल्ला समन्वयलाई दह्रो बनाउने, प्रदेशको कटाएर जिल्ला समन्वयलाई दह्रो बनायो भने त आखिर समन्वय गर्ने त जिल्ला समन्वयले नै हो नि त। जिल्लाभरिको एउटा जिल्लामा एउटा जिल्ला समन्वयले भनौँ न, अहिले सोलुखुम्बु जिल्लामा 8वटा स्थानीय तह छ।
एकदमै।
8वटा स्थानीय तहलाई एकदम राम्रोसँग र जुन जुन सरकारी कार्यालयहरू छ उहाँहरूलाई पनि निगरानीको रूपमा जिल्ला समन्वयले हेऱ्यो, जिल्ला समन्वयले सबै कामहरू राम्रो गर्दै उहाँहरूको निगरानीमा रह्यो भने त्यहाँ भएको अब स्थानीय तहको जनप्रतिनिधिहरू, त्यसपछि त्यहाँ भएको कर्मचारीहरूदेखि लिएर सबैजना जिल्ला समन्वयको चाहिँ माताहतमा बस्यो भने चाहिँ अझ कामलाई चुस्त दुरुस्त, हुन त हिजोको भन्दा अहिले धेरै नै हामीले कामलाई चुस्त दुरुस्त राख्न सकेको छौँ, तर अझ झन् धेरै राम्रो हुन्थ्यो कि यो प्रदेशलाई कटौती गरेर जिल्ला समन्वयलाई दह्रो बनायो भने भन्ने पनि अहिले हामी जुन संवाद गर्दैछौँ त्यो कुराले पनि मलाई पनि त्यो अनुभव चाहिँ भयो।
एकदम। एकदमै। सोलुखुम्बुदेखि तपाईँ यहाँसम्म आइदिनु भयो, हाम्रो स्टुडियोमा आफ्नो व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले सोलुखुम्बुबाट म यहाँ आउँदै गर्दा यहाँहरूले एउटा फोनमा अथवा हामी भेटघाट गरेर पनि केही आफ्नो अनुभवहरू, आफूले मैले गरेको राम्रो नराम्रो कुराहरू, कति कुराहरू म त सबै कामहरू आफूलाई त राम्रै मात्र गर्नु खोज्दा खोज्दै पनि तर कति सबै मान्छेले चित्त बुझ्दैन। तर अब गर्दै जाँदा म चाहिँ के पनि भन्छु भने मान्छेले काम गर्दै जाँदा पक्कै सबै काम सफल हुँदैन, असफल पनि हुन्छ। त्यो असफलताको बाटो नै हामी सफलतामा जाने हो। जुन कामहरू असफलता हुँदै जान्छ र त्यो असफलता हुने कामहरूमा चाहिँ अरू साथीभाइको अरू जुन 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 कार्यक्रम जुन सुनेर यहाँहरूले फेरि प्रतिक्रिया दिनुभयो भने फेरि मलाई सफलतातिर पक्कै पनि डोराउनेछ। यो कार्यक्रमले पनि अझ जुन तपाईँहरूले यो स्टुडियोसम्म बोलाउनु भएर मलाई केही आफूले गरेका अनुभवहरू, आफूले गरेको कामहरूलाई यो स्टुडियोमा यो आफ्नो मनको कुराहरू यहाँले राख्ने मौका दिनुभयो र भोलिका दिनमा यो प्रतिक्रिया सुन्दै गर्नुहुँदा पनि मलाई केही थप प्रतिक्रियाहरू मैले सुधार्ने मौकाहरू यो कार्यक्रमबाट पनि मैले पक्कै पाउनेछु भन्ने मैले आशा व्यक्त गर्दछु र यहाँहरूको यो स्टुडियोको सम्पूर्ण टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँ पुनः तपाईँलाई। दर्शकवृन्द, आजको सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिकाको उपमेयर गान्धी मायाजीसँग गरेको यो संवाद कस्तो लाग्यो? पुनः हामी निरन्तर जानेछौँ, जनप्रतिनिधि संवाद निरन्तर प्रतिनिधिसँग हाम्रो संवाद रहिरहनेछ। पुनः अर्को कार्यक्रममा भेट हुनेछ। त्यतिन्जेलको लागि यो प्रस्तुत अर्जुन तामाङ बिदा चाहन्छु। हस्त नमस्कार।